3 वर्ष जति चाहिँ मैले काठमाडौँमा चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ लागेँ। मेरो पढाइ चाहिँ पछिल्लो चरणमा बिग्रियो कि त्यति बेला म लास्टै दुखी पनि थिएँ। फेरि अहिले नयाँ स्टुडेन्टहरू हुन्छन् नि, ऋण कहिले तिर्न सकेला के होला।
हो। यो भाषालाई चाहिँ हामीले कसरी सुधार्न सकिन्छ ल? So hello and welcome guys, आजको भिडियोमा चाहिँ हामीसँग हुनुहुन्छ इजी वे युट्युब च्यानलका सञ्चालक दिपविन ब्रदर, अनि यता हामीसँग छन् मनिष ब्रो। आज चाहिँ हामीले दिपिन ब्रोसँग उहाँको जापान आएपछिको जुन जर्नी छ, स्टुडेन्ट लाइफदेखि वर्किङ लाइफसम्मको जर्नी प्लस उहाँको युट्युब जर्नी जुन छ, इजी वे भन्ने एउटा युट्युब च्यानल उहाँको 100K भन्दा माथि भइसकेको छ होइन, 150K भन्दा पनि माथि पुगेको छ होइन।
हजुर पुगिसक्यो। हजुर 150।
उहाँको यो युट्युब करियरको जर्नीदेखि लिएर नयाँ आउने विद्यार्थीहरूलाई के कस्ता सुझाव सल्लाहहरू छन्देखि लिएर विभिन्न कुराहरूको बारेमा आज हामीले छलफल गर्नेछौँ। सो अब चाहिँ हामी उहाँलाई स्वागत गरेर भिडियोमा अगाडि बढौँ है त। हेलो दिपिनजी, हजुरलाई स्वागत छ।
हजुर नमस्ते। यसैमा बोल्नुपर्ने हो कि यहीँ हुन्छ?
जसमा बोल्दा नि हुन्छ, म पक्रिन्छु।
ए तपाईँ यसमा ठिक छ, म यसैमा बोल्छु होइन।
हुन्छ हुन्छ।
नमस्ते सम्पूर्ण हाम्रो भाइ बहिनीहरूलाई अथवा साथीभाइहरूलाई होइन। सो म चाहिँ चिन्नु भएको होला जस्तो लाग्छ लाग्न चाहिँ, किनभने एउटै एउटै क्याटेगोरीको च्यानल छ नि त। सो दिलीप हमाल अहिले चाहिँ जापान आएको उहाँले भने जस्तै 6-7 वर्ष जति भइसक्यो।
नेपालमा चाहिँ कति समय पढेर आउनुभयो नि यता?
नेपालमा मैले ठ्याक्कै भन्नुपर्दाखेरि 2019मा चाहिँ के अरे वर्किङको लागि एसएसडब्लूको लागि खुलेको थियो नि, त्यति बेला चाहिँ ल एसएसडब्लूको तयारी गर्नुपर्छ, अब जापान जानुपर्छ भन्ने सोचले चाहिँ पढेको थिएँ।
हजुर। ए ए हजुर।
खासमा पढ्दै गर्दाखेरि बिचमा के भइदियो भनेपछि अब यो खुल्ने कि नखुल्ने एकदम दोधार भइदियो क्या होइन।
ए
त्यसपछि चाहिँ अनि लास्टमा लगभग 23-24 लेसन पुग्दासम्म पनि के अरे 4-5 महिना बित्दासम्म पनि अझै खुल्ने कि नखुल्ने एकदम दोधार भइसकेपछि चाहिँ ल अब स्टुडेन्टमै भए पनि जानुपर्छ भन्ने सोचले चाहिँ त्यति बेला 2019को अक्टोबरमा चाहिँ म स्टुडेन्ट भिसामा चाहिँ अप्लाई गरेको थिएँ।
एप्लाई गर्नुभयो। ए अनि तपाईँ +2 पढेर सिधै आउनुभयो कि के गर्नुभयो? तपाईँको हल्का ब्याकग्राउन्डको बारेमा बताउनु मिल्छ भने चाहिँ बताइदिनुहोस् न।
ए हजुर, मेरो घर चाहिँ सल्यान हो।
घर चाहिँ कहाँ अरे तपाईँको? हजुर हजुर।
+2 पछि त मेरो लगभग 5 वर्ष नै ग्याप थियो।
ए 5 वर्ष क्या थियो?
हजुर एकदम 5 वर्ष ग्याप थियो। भिजा त्यो बिचमा चाहिँ मैले धेरै थरी गरेँ।
के गरियो त्यो बिचमा? ल भन्नुहोस् त के थियो?
सुरुमा चाहिँ के गरेँ भन्दाखेरि एउटा अटो मेकानिक होइन सरी, के अरे अटोमोबाइल के अरे त्यो इलेक्ट्रोनिकहरूको के मोबाइलको व्यापार त्यो चाहिँ गरेँ होइन।
ए
इलेक्ट्रोनिक सम्बन्धी त्यो पढेर अनि व्यापार गरेको थिएँ, आफैले पसल गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले यो कम्प्युटरहरू पनि पढेँ।
ए हजुर
अनि त्यसपछि रेडियोमा पनि काम गरेँ।
हजुर। कति समय काम गर्नुभयो रेडियोमा?
रेडियोमा चाहिँ ठ्याक्कै 1 वर्ष काम गरेको, बबई एफएम उता बर्दियाको, त्यसमा चाहिँ काम गरेको थिएँ।
ए ए हजुर।
अनि त्यस पछाडिको लगभग 3-4 वर्ष चाहिँ 3 वर्ष जति चाहिँ मैले काठमाडौँमा चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ लागेको थिएँ।
ए के गर्नुभयो नि त्यसमा?
कलाकारिता क्षेत्रमा चाहिँ मैले खास त्यो एकजना दाईको युट्युब थियो, त्यसमा चाहिँ सिरियल भिडियोहरू चाहिँ बनाउनु पर्थ्यो क्या।
ए ए
आफैले चाहिँ कथा लेख्ने, त्यसपछि चाहिँ डाइरेक्सन गर्ने। मेरो एकजना मिल्ने साथी थियो गणेश उपाध्याय भन्ने, सो उसैसँग मिलेर चाहिँ हामीले थुप्रै सिरियलहरू पनि बनाएको थियौँ।
ए
अस्ति एकजना स्टुडेन्टले पनि भन्नुभयो, सर उता त सिरियलमा पनि मास्टर बन्नुभएको रहेछ, यहाँ पनि मास्टर बन्नुभयो भनेर भनिराख्नु भएको थियो कि।
अँ
मेरो त्यो सिरियलमा चाहिँ मास्टरकै रोल थियो कि।
ए हो र?
हजुर। अनि मेरो त्यो सिरियल चाहिँ एउटा सर्वसत्यानाश भन्ने थियो, कमेडी सिरियल, अनि अर्को चाहिँ अलपत्र भन्ने थियो।
कुन सिरियल नि? ए हजुर। ए ए
धेरै ठाउँमा हात हालियो, हालिसकेपछि अब नेपालमा खासै नहोला जस्तो लागेपछि चाहिँ अब उड्नुपर्छ जापान भन्ने सोचेर स्टुडेन्ट भिसामा चाहिँ अप्लाई गरेको।
ए
भनेपछि तपाईँलाई पहिलेदेखि नै मिडिया क्षेत्रमा चाहिँ लगाव थियो, आइराख्न मन लागिरहेको थियो या कतैबाट आइराख्नु भएको थियो भन्ने कुरा।
एकदम एकदम। पहिला युट्युबको फिल्डमा पनि काम गरे भएको कारणले अर्काको युट्युबमा होइन त्यो एडिट पनि त्यहाँ हेरिराखेको, अनि त्यसपछि भिडियोहरू पनि आफैले बनाएको।
ए
सो जापान आएर पनि अनि मैले चाहिँ त्यही भएर यो युट्युब चाहिँ स्टार्ट गरेको खासमा।
तपाईँलाई अब सुरु गर्नलाई पनि त्यति गाह्रो भएन, अलिकति आफूलाई अनुभवको भएर पनि है।
अलिकति अनुभव पनि थियो, 3-4 वर्षको अनुभव थियो। सो त्यति गाह्रो चाहिँ भएन सुरुवाती क्षेत्रमा।
त्यही भएर उहाँको बोली पनि पुरा फ्लोमा जान्छ नि त। उहाँको चाहिँ खासै अकमक्केको देखिन्न उहाँको भिडियोहरू। बुझाउने शैली पनि अब त्यस्तै छ, पहिलेदेखि नै त्यस्तै फिल्डमा लाग्नु भएर पनि होला। कस्तो भने उहीँ भित्रैसम्म गएर बुझाउनु যায়, बुझाउनु पनि होइन, बाहिरबाट बुझाउने होइन, मनैमा पसेर बुझाउनुहुन्छ कि फेरि बुझाउनु पनि होइन।
सुरुवाती चरणमा चाहिँ त्यो युट्युब स्टार्ट गरिसकेपछि यही जापान सम्बन्धी के यस्तै किसिमका भिडियोहरू, जापान यस्तो छ उस्तो छ, अनि यो पेन्डामिकको दौरमा चाहिँ अब कहिले खुल्छ जापान भन्ने थुप्रै क्वेसनहरू आउँथ्यो नि त, त्यही क्वेसनहरूको भिडियो चाहिँ बनाइन्थ्यो।
हजुर है, त्यति बेला हामीले लगभग लगभग है।
खासै राम्रो गएको थिएन त्यति बेला चाहिँ। अनि पछि जब पढाउन थालेँ अनि पढाएको कुरा चाहिँ एकदम धेरै मन पराइदिनु भयो, अनि त्यहाँबाट चाहिँ एकदम ग्रो हुँदै गएको हो क्या च्यानल चाहिँ।
हो त्यही त। स्टार्ट गरेको कति भयो नि टाइम?
मेरो स्टार्ट गरेको सेनमन गएको पढ्दाखेरि हो, निनेन्से हुँदाखेरि भनेपछि लगभग 3 वर्ष पुग्न लाग्यो।
लगभग 3 वर्ष होइन, धेरै त भयो हुन्छ नि भन्नु पनि है।
हजुर, धेरै चाहिँ भएको छैन।
सुरुमा चाहिँ तपाईँ कुन सिटीमा आउनुभयो नि जापानको?
सुरु चाहिँ म एकदम राम्रो ब्युटिफुल ठाउँ यता ओकिनावातिर आएको थिएँ, सुन्नुभएको होला होइन?
ए हजुर हजुर, सुने।
के ब्युटिफुल भन्दा क्योतो
ब्युटिफुल
ए के हो,
भनेको भनेर
क्योतो भन्ने कि भनेको होइन रहेछ।
म चाहिँ ओकिनावामा आएको थिएँ, जुन अब एकदम त्यहाँ छ, अब यताबाट पनि जान्छ नि त घुम्नलाई।
एकदम एकदम।
सो त्यस्तो एकदम ब्युटिफुल छ ओमीहरू, त्यो ठाउँमा आएको थिएँ। त्यस पछाडि चाहिँ 2 वर्षपछि यता हिमेजी भन्ने ठाउँमा आइयो।
ए ल्याङ्ग्वेज कति समय पढ्नुभयो?
ल्याङ्ग्वेज चाहिँ नेपालमा कि जापान आइसक्यो ल्याङ्ग्वेज चाहिँ त्यही 25 लेसनसम्म चाहिँ नेपाल पढेको थिएँ।
होइन होइन, जापान आइसकेपछि। ए
त्यस पछाडि अब अक्टोबर इन्टेक भएको कारणले 16-17 महिना होइन,
लास्ट लास्टमै आयो हामी।
हजुर,
15 महिना, 15 कि 18 महिना,
15 महिना, 18
18 महिना,
18 महिना, 18
महिना होला,
18 महिना।
महिना।
18 महिना चाहिँ त्यहाँ ओकिनावामा पढेर अनि सेनमन गएकोमा छिरेको।
ए सेनमनमा चाहिँ के पढ्नुभयो ल बताइनुहोस्।
सेनमनमा चाहिँ यो अटो मेकानिक, अटोमोबाइल सम्बन्धी पढेको।
हजुर।
सो यो पढ्नुको कारण पनि खासमा त्यति बेला चाहिँ त्यो सेन्पाईहरूले पनि यो अटोमोबाइल पढेपछि एकदम भिजा आउँछ होइन, अरू पढेर त काम छैन, नेपाल फर्काइदिन्छ यो आदि इत्यादि थिए। हामीलाई त्यति बेला भिजै चाहिएको हुन्थ्यो होइन विशेष गरी। सो त्यही भएर पनि अटोमोबाइल पढ्यो। तर अहिले चाहिँ खासमा यो नपढेको भए हुन्थ्यो कि बरु बिजनेसतिर पढेको भए हुन्थ्यो कि भन्ने चाहिँ सोचिरहेको छु, किनभने बिजनेस भिसामा चेन्ज गर्नलाई पनि एकदम इजी हुन्छ।
हो नि त्यो त। तपाईँले चाहिँ अटोमोबाइल नै पढ्छु भन्ने सोचले त्यता जानुभएको होइन कि?
त्यस्तो त होइन, होइन होइन, म अटोमोबाइल पढ्छु भन्ने मेरो सोच नै थिएन खासमा।
होइन है?
अनि त्यो भिजाको कारणले पनि मेन त, अनि सेन्पाईहरूसँग पनि भेट भयो, सेन्पाईले पनि अटोमोबाइलमा पैसा पनि धेरै हुन्छ होइन, अनि त्यो भनिसकेपछि अनि ल ठिक छ अटोमोबाइल नै पढाउन त भनेर चाहिँ भन्ने सोच आएको।
ए हजुर हजुर।
तर अहिले चाहिँ म कसैले भन्दाखेरि चाहिँ अटोमोबाइल खासै पढ भनेर सोचसम्म चाहिँ गर्दिनँ।
हो है।
कारण चाहिँ के होला त त्यसको चाहिँ?
कारण चाहिँ?
कारण चाहिँ के भन्दाखेरि एउटा कुरा त बिजनेस भिजामा चेन्ज गर्न अलिक गाह्रो हुँदो रहेछ है।
हजुर,
अटोमोबाइल पढेको त यसैमा काम गर्नुपर्ने कि जता गएर पनि। अब बिजनेस पढे त जहाँ पनि चेन्ज गर्न सक्यो नि त होइन, आफूले मनपर्ने ठाउँ अब त्यहाँ छोडेर अर्को ठाउँ जान सक्यो, त्यहाँ छोडेर अर्को ठाउँ जान सक्यो।
त्यो त हो,
तर अटोमोबाइल पढेपछि यहाँ काम अलिक इया लागे पनि, नराम्रो लागे पनि फेरि अर्को ठाउँ गएर त्यही काम गर्नुपर्ने क्या।
त्यो त त्यही
सो त्यति कारणले चाहिँ, अनि त्यो पनि अब हुन त त्यो मान्छे अनुसार नै फरक पर्न सक्छ।
एकदम।
कतिपयले चाहिँ अब जापानमै केही वर्ष बस्छु, कमाउँछु, नेपाल फर्किन्छु भन्ने सोच हुनसक्छ। त्यसको लागि चाहिँ अटोमोबाइल ठिक हो फेरि, किनभने अटोमोबाइलमा पैसा पनि धेरै छ होइन,
नेपालमा पनि
हो।
बोनस पनि धेरै हुन्छ। सो त्यो सोच्नु भएको छ भने अटोमोबाइल ठिक हुन्छ। होइन म जापानमै बिजनेस गर्छु भन्ने सोच छ भने चाहिँ बिजनेसतिर लाग्दा ठिक हुन्छ। मेरो चाहिँ त्यही हो, अहिले जापानमा बिजनेसहरू गरौँ कि भन्ने सोच भएको कारणले चाहिँ ओहो अरू फिल्ड पढेको भए हुन्थ्यो कि भन्ने मेरो सोच हो।
तपाईँलाई चाहिँ सुरुमा ल्याङ्ग्वेजले चाहिँ कतिको दुःख दियो नि जापान आइसकेपछि?
ल्याङ्ग्वेजले चाहिँ मलाई सुरुमा चाहिँ एकदम दुःख दियो खासमा।
हजुर।
सुरुमा आउन साथ ओकिनावाको त्यो एउटा गाउँ जस्तो छ क्या, त्यहाँ वरिपरि त्यस्तो काम पाउने ठाउँ पनि छैन। सेन्पाईहरूलाई काम सोद्धाखेरि चाहिँ यो ओकिनावामा काम पाउने भनेको 3वटा ठाउँमा मात्रै भने क्या, एउटा होटेलमा, एउटा बेन्तोमा, त्यो पनि फिक्स ठाउँ, त्यहाँभन्दा अरू बाहिर पाइँदै पाइँदैन।
ए अँ। ए
तर त्यही ठाउँमा अहिले कोठा छैन, तिमीलाई हामीले कसरी हाल्नु, अब हामी सेनमन गइसकेपछि तिमीहरू छिरौला भन्थ्यो कि।
ए त्यस्तो थियो है।
लगभग 6-7 महिनापछि चाहिँ काम पाइएला, नत्र चाहिँ पाइँदैन भन्दै थियो।
हजुर।
त्यति बेला चाहिँ मैले के गरेँ भन्दाखेरि मेरो एकजना साथी पनि थियो, सो साइकलमा ठाउँ ठाउँ जाँदै भित्रै गएर आरुबाइतो आरिमासका, त्योभन्दा बढी आउँदैन थियो। फेरि उताबाट के भन्यो भने त्यो रिप्लाई गर्न आउँदैन थियो, श्री आरुबाइतो आरिमासका, आरुबाइतो आरिमासका भन्दै सोध्दै कोनबिनीहरूमा।
सोध्दै है। कति समयमा काम पाउनुभयो नि जापान आएको तपाईँले?
ठ्याक्कै भन्नुपर्दाखेरि 3 महिनापछि पाएको।
3 महिना लाग्यो है?
हजुर, 3 महिनापछि नै पाएको।
ओ my God,
त्यो बिचमा अनि कसरी चल्नु भएछ, गाह्रो
कसरी चल्नुभयो कि है?
एकदम गाह्रो भयो।
भएर
नेपालबाट 1 लाख लिएर आएको थिएँ, सब त्यो पनि चुक्ता भयो।
ए
स्कुललाई पनि भनेको, स्कुलले पनि लगाइदिन्थ्यो त्यति बेला लाउन चाहिँ, तर त्यो त्यति बेला चाहिँ अलिक मिल्दैन भनेर त्यसले पनि ढिलो गरिदियो कि 3 महिना जति लाग्यो।
हजुर
सो अनि अर्को एकदम दुःखको कुरा त के छ भने त्यति बेला चाहिँ काम त पाइयो एउटा लसुनमा, सेन्पाईले लगाइदिनु भयो होइन, पछि चाहिँ लास्टमा गएर एउटा लगभग 3 महिनापछि।
हजुर।
अनि त्यो लसुनमा चाहिँ 1 हप्तासम्म काम गरियो। अब भाषा जिरो के, केही पनि नआउने होइन, लाटो जस्तो पुरै केही बोल्नै नसक्ने। अनि त्यसपछि त्यहाँ कन्टिन्यू गरियो, तर सिकिएन के काम, लास्टै मिस्टेक हुन थाल्यो।
ए
मिस्टेक भइसकेपछि अनि ओनरले बोलाउन चाहिँ बोलायो, 1 महिनासम्म लगभग 5 दिन 5-5 घन्टाको दरले काम गरियो।
ए
अनि 1 महिनापछि त के भन्यो भने त्यो त यो केन्स्युची हो, यसको चाहिँ पैसा हुँदैन, तैँले काम सिकेको छैनस् त्यस कारणले पैसा चाहिँ यसको हुँदैन, अर्को महिनादेखि चाहिँ तेरो पैसा आउँछ भन्यो क्या।
त्यस्तो भन्यो है। ल
यति मन दुख्यो त्यति बेला, अब के गर्नु, काम छोड्न पनि सकिनँ होइन।
त्यही त कि अब त्यत्रो मिहिनेत गरेर त्यस्तो गरेपछि त है त्यो अँ के अलिकति
त्यो त स्क्यामै जस्तो भइहाल्यो।
जापानमा त्यस्तो हुँदैन फेरि होइन, तर अब अहिले जस्तो भएको भए त तँलाई त पुलिस बोलाउँछ यताउता भन्न
त्यस्तो हुँदैन,
अँ भन्नुहुन्थ्यो।
सकिन्थ्यो।
भाषा पनि हुन्थ्यो अहिले त होइन।
त्यति बेला त लास्टै लाटो जस्तो सोझो जस्तो होइन, केही नबुझ्ने भएको कारणले चाहिँ त्यो भाषाको समस्या चाहिँ त्यसले म्यान चाहिँ त्यति बेला चाहिँ मलाई इफेक्ट गरेको त्यो चाहिँ।
हो मेन त्यो है।
अब यो सिरियस गफ त भयो। अब तपाईँलाई त युट्युबमा हेर्दाखेरि प्रायः सबले सेन्से सेन्से सर भनेर चिन्नुहुन्छ होइन,
हजुर। अलि ठुलो आवाज बोल न भाइ।
हजुर।
टिचर भनेर। तपाईँको अब लभ लाइफमा पनि अलिकति छिर्न मिल्छ भने छिर्दिउँ न त। अब के छ गर्लफ्रेन्ड होइन, अब बिहे गर्नुभएको छ कि के छ कि?
ए होइन, म त खासमा म्यारिड हो।
के छ? ए म्यारिड हो तपाईँ?
मैले चाहिँ बिहे गरिसकेको छु।
कहिले बिहे गर्नुभयो नि?
म त जापान आउने बेला चाहिँ,
आउने बेलामै बिहा गरेर आउनुभयो?
हजुर, आउनुभन्दा लगभग 8-10 महिना अगाडि नै।
पाको काम गरेर आउनुभएछ है?
हजुर।
भनेपछि अनि त्यो त्यत्रो अब युट्युबमा कमेन्ट गर्नेहरू निराश भयो होइन?
निराश भयो।
त्यो त अब त्यो लाइनको लागि चाहिँ निराशै भन्नुपर्छ, तर खै त अब त्यो दृष्टिकोणले चाहिँ हेरिदिनु भएको छ कि छैन होइन।
छैन होइन,
विशेष गरी सेन्सेई सेन्सेई एकदम पढाएको मनपर्छ भन्ने चाहिँ अब धेरै हुनुहुन्छ।
सेन्सेई नै भन्नुभएको छ सबैले।
पढाएकै मात्रै मनपर्ने हो कि अरू अरू पनि मनपर्ने हो त?
त्यो अर्को फिल्डको चाहिँ अब त्यति चाहिँ थाहा भएन होइन।
कमेन्टमा भन्नु मिल्दैन।
हजुर।
सो त्यही हो, त्यो गर्लफ्रेन्ड बसियो चाहिँ छैन त्यो चाहिँ।
छैन अहिले प्याक हुनुहुन्छ त्यसो भए।
हजुर एकदम।
भनेपछि अनि तपाईँले सुरुको कामको चाहिँ स्यालेरी कति बुझ्नुभयो नि?
सुरुमा त्यही स्कुलले लगाइदिएको काम हो, बुसेना भन्ने होटल, ओकिनावाको ठुलो होटल हो।
होटलमा गर्नुभयो?
हजुर, बेड मेकिङको काम होइन। त्यति बेला चाहिँ मैले 80,000 चाहिँ पाएको थिएँ।
80,000 पाउनुभयो।
हजुर, 80,000 पाएको थिएँ। ओहो पाइँदो रहेछ है काम त जापानमा, पैसा त भन्ने चाहिँ सोचिरहेको थिएँ त्यति बेला चाहिँ। 80,000 अब नेपालमा होइन, त्यति बेला अलि गाह्रै पर्थ्यो।
हो नि। स्टुडेन्ट लाइफमा चाहिँ कतिवटा काम गर्नुभयो?
स्टुडेन्ट लाइफमा चाहिँ एकदम काम त कतिवटा गरेँ, छोड्दै गर्दै छोड्दै गर्दै लगभग 5-7 वटै गरेँ होला मैले।
होइन, मतलब एक टाइममा के?
ए एक टाइममा 3वटा जति चाहिँ गरेँ।
हजुर हजुर, 3वटासम्म गर्नुभयो है?
हजुर, मलाई चाहिँ एकदम राम्रो फेरि लक्की नै भन्नुपर्छ त्यति बेला चाहिँ। के भइदियो भने स्कुलले लगाइदिएको काममा पछि कोरोना भयो नि त, त्यो कोरोनाको बेला त्यो ओकिनावाको एकदम ठुलो होटेल भएको कारणले मन्थली 1 लाख चाहिँ 8 महिनासम्म दियो, कामै नगरेर कोठामा बस्नुपर्ने, अनि त्यो चाहिँ महिना महिनामा पैसा आइराख्ने 8 महिनासम्म।
ए हजुर। ए राम। सही भएछ त है।
अनि त्यही टाइममा 2टा काम भयो क्या, अनि 3टा काम भयो नि त त्यसो भए मिलाएर।
ए अन्त काम भयो।
त्यो
अनि कति घन्टा सुतिन्थ्यो नि स्टुडेन्ट लाइफमा?
कहाँ सुत्नु, कुनै दिन त सुत्दै नसुतेर स्कुल होइन, राति भन्नाले बिहान 6 बजे आइन्थ्यो कामबाट, अनि त्यसपछि 8 बजीदेखि स्कुल थियो कि, 8 बजीदेखि हो कि 9 बजीदेखि स्कुल थियो।
हजुर हजुर।
अनि त्यही भएर त्यति बेला चाहिँ अब 2-3 घन्टामा के निद्रा लाग्छ र, कहिलेकाहीँ चाहिँ एकैछिन निदाएर गइन्थ्यो, झन् गाह्रो हुन्थ्यो कि निदाउँदाखेरि।
कहिलेकाहीँ फेरि निदाएको निदाइ भइयो
निदाएको निदाइ पनि भइन्थ्यो धेरै पटक धेरै पटक।
त्यो डर हुन्थ्यो कि हुँदैन?
हो।
बा अब 2-3 घन्टा छ कामको लागि, अब सुत्दियो भने निदाएको निदाइ हुने कि भनेर त्यो डर।
हजुर, एकदम डर के, कहिलेकाहीँ अलार्म बज्दा बज्दा पनि नउठ्ने हुन्थ्यो क्या त्यस्तो होइन, दिमाग नै ह्याङ भएको।
थाहा नपाइने क्या है।
मेरो पढाइ चाहिँ पछिल्लो चरणमा बिग्रियो कि, सुरुवाती चरणमा चाहिँ एकदम राम्रो थियो, जापानिज ल्याङ्ग्वेज एकदम मेहनत गरेरै पढौँ भन्ने सोचले पढिरहेको थिएँ।
राम्रो थियो।
तर जब जब पछि 1 वर्षपछि भयो अनि नाइट काम धेरै हान्न थालेँ, नाइट काम गर्न थालेपछि त पढाइ त त्यही हो, एकदम एकदम लो नै भयो, बिग्रियो,
ए त्यही है, गाह्रो हुन्छ नि एकदम। जति गर्छु मिहिनेत गर्छु भने शरीरले नसकेपछि के गर्नु? दिमागले त पढ्छु भन्छ तर शरीरले चाहिँ सक्दैन कि के गर्नु।
सकिँदैन। नाइट कामले त लास्टै गाह्रो हुँदो रहेछ, सकभरमा नगर्नु नै भन्छु सबैलाई।
लास्ट
नाइट नगरी हुँदैन, पैसा आउँदैन फेरि, त्यो चाहिँ गाह्रो छ।
के गर्नु, नाइट काम फेरि नगरिकन पैसा अलि धेरै पनि हुन्न, अलि गाह्रो छ अब।
पैसा त्यसैमा छ, फेरि नाइट काममै छ।
हो एकदम, त्यो केही पढाएको पनि केही बुझिँदैन क्या, दिमागले केही टिप्दै टिप्दैन, एकदम एकदम गाह्रो हुन्छ नाइट कामले चाहिँ।
बुझ्दैन अब, झप्प झप्प हुन्छ कि बिहान क्लासमा गर्छ। अनि तपाईँले यो पढाइ सँगसँगै अब यहाँको आरुबाइतो पार्ट टाइम जब सँगसँगै यो युट्युबको करियरलाई चाहिँ कसरी अगाडि बढाउनु हो नि?
के भयो त भन्दाखेरि अब त्यही पेन्डामिकको बेला नै होला सायद, त्योभन्दा अलिकति अगाडि हो। त्यति बेला चाहिँ अलिकति सेनमन गएको छिरिसकेपछि अलिकति फ्री फ्री नै थिएँ कि।
ए
निहोङ्गोमा चाहिँ 3वटासम्म काम पनि गरियो। सेनमन छिरेपछि चाहिँ खासै त्यति काम गरेको थिएन पहिलो चरणमा।
हजुर
सो त्यति बेला चाहिँ अब के गरौँ के गरौँ, कोठामा पनि बस्न अलिक दिक्क लागेको, अलिअलि अब युट्युब क्षेत्रमा सिप पनि भएको नेपालको त्यो अनुभवले गर्दा।
हजुर।
सो ल युट्युब चाहिँ स्टार्ट गर्नु पऱ्यो, अब जापान सम्बन्धी भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ धेरैले फेरि म्यासेजमा पनि सोध्नुहुन्थ्यो क्या कतिपयले चाहिँ, आफ्नै गाउँठाउँतिरका भाइ बहिनीहरूले पनि।
ए
सो एउटा भिडियो नै बनाएर हालिदिन्छु नि त युट्युबमा, जे हुन्छ हुन्छ भन्ने सोचेर सबैको त्यो डिटेल, कुन ठाउँमा आउने, कति पैसा के छ, सबै डिटेल बनाएर एउटा भिडियो हालिदिएँ।
हजुर
हालिसकेपछि 3 महिनासम्म मैले भिडियो नै हालेन, फेरि हेर्दा पनि हेरेन क्या, युट्युबमा सिर्फ हालिदिएँ। अनि 3 महिनापछि यसो के भइरहेछ हेरौँ न त भनेर खोल्दाखेरि चाहिँ लगभग 7-8 हजार भ्युज गएको छ है।
हजुर। त्यही त है
अनि त्यसपछि त्यस्तो एकदम मोटिभेट मिले जस्तो के, ओहो भ्युज त जाँदो रहेछ त, 7,000 भने त कम ठुलो हो त होइन, फर्स्टमा भिडियो अपलोड गर्दा
है। हो नि, सुरुवाती सिजनमा त धेरै ठुलो हो नि।
एकदम ठुलो। त्यसैले चाहिँ ल अब चाहिँ यसरी सुतेर हुँदैन, भिडियो बनाउनु पर्छ भन्ने सोचले चाहिँ स्कुलबाट आउन बित्तिकै अब साथीहरू चाहिँ बेडमा पल्टिने गर्थे, म चाहिँ कोवेनतिर, म चाहिँ पार्कतिर गएर भिडियो बनाउँथेँ।
हो। ए साथीसँग बस्नुहुन्थ्यो त्यति बेला तपाईँ?
साथीसँगै बनाउँथेँ। कोठामा त्यो बनाउने वातावरण हुँदैन थियो कि, उनीहरूले गेम खेल्ने, एउटाले पब्जी खेल्ने, एउटाले चाहिँ अब गर्लफ्रेन्डसँग फोनसोन गर्ने, अनेक कुरा हुन्छ नि त, कोठामा बनाउने माहौल थिएन।
हुँदैन।
सो नजिकैको पार्कमा गएर चाहिँ भिडियो बनाउँदै अपलोड गर्दै, भिडियो बनाउँदै अपलोड कन्टिन्यू कन्टिन्यू नै गरेँ त्यसपछि।
मैले पनि देखाएको थिएँ त त्यति बेला तपाईँको भिडियो आइरहन्थ्यो क्या रिकमेन्डेसनमा, अनि पार्कमै गएर बनाउनु त उहाँको घर बनाएको त मैले भिडियोहरू खासै देख्दै देखिनँ भाइ।
हजुर हजुर। त्यति बेला त घर त मैले बनाउँदै बनाएन, साथीहरू नै हुन्थे।
हो नि है,
सो अब उनीहरूलाई डिस्टर्ब गर्न चाहँदैन थिएँ, अब चुप लागेर बस म भिडियो बनाउँछु भन्नु नि भएन, त्यो चाहिँ गाह्रो।
होइन फेरि अब होइन,
त्यही भएर चाहिँ बरु आफै भागौँ बाहिरतिर भन्ने सोचले चाहिँ।
म पनि त्यस्तै गर्थेँ कि पहिले पहिले रुम दाइसँग बस्थेँ। अब कहिलेकाहीँ त अब रुममै यस्तो टाइमहरू मिलाएर बनाउँथेँ, नै भने त यस्तै पार्कतिर गयो बनाउने गर्थेँ। मेरो चाहिँ पहिले यति भ्लग एन्ड गाइड भन्ने एउटा युट्युब च्यानल थियो, त्यो अहिले चाहिँ अब त्यस्तै समस्याले गर्दाखेरि चाहिँ बन्द त भएको छैन, तर त्यो त एक्टिभ छैन, अहिले यो च्यानलमा एक्टिभ छु होइन।
चल्न त चलिरहेको छ।
नेपाली फिल्मको प्रड्युसर हुन्छ नि, त्यस्तै फिल भइरहेछ कि त्यो फिल्ममा हुन्छ ऊ होइन, काम चाहिँ केही छैन तर फिल्ममा हुन्छ क्या, किनकि त्यसले पैसा हालेको छ नि।
किन?
त्यस्तै अहिले यहाँ दुईजनाको मस्त गफ भइरहेको छ, म त्यत्तिकै बसिरहेको छु, गाली नदिनु होला, म सिकिरहेको छु दिग्गजहरूसँग होइन, होइन दिग्गजहरूसँग इन्टर्न गरिरहेको छु है, त्यही मात्रै हो, अरू के होइन।
होइन होइन, तिमीले पनि दिउ न बेला बेलामा केही कुराहरू सोध्न पर्ने छ भने सोधिहालौँ होइन।
सोध, तिमी नै सोध न, भनिदिइरहेको कि मनमा आयो कि अनि भनिरहेको कि
आयो, सही सही।
हो एकदम।
हामी कहाँ पुग्यो?
हामी त यतै छौँ, पार्कमै छौँ अहिले बसिरहेको छौँ।
होइन पार्कमा त छौँ, हाम्रो जर्नीमा चाहिँ सेनमन गएकोसम्म पुग्यो होइन।
ए सेनमन गएको छौँ। हजुर
अनि सेनमनमा जिदोसा यानि कि अटोमोबाइल पढ्नुभयो, 3 वर्ष पढ्नुभयो होइन तपाईँले?
हजुर, 3 वर्ष कोर्स पढेको।
अटोमोबाइल पढिसकेपछि चाहिँ तपाईँले कम्पनी खोज्न चाहिँ कतिको गाह्रो भयो नि?
कम्पनी खोज्न त गाह्रो भएन। यो अटोमोबाइलमा चाहिँ यही राम्रो पक्ष के छ भन्दाखेरि एउटा भिजाको राम्रो पक्ष भइहाल्यो, अर्को चाहिँ कम्पनी खोज्न गाह्रो छैन क्या।
हजुर
कम्पनीहरू त्यही हजुरकै स्कुलमा आउँछन् होइन, त्यहाँ पछाडि टाँसेको हुन्छ यति स्यालेरी, यति भाडा दिने, यति ऊ दिने भनेर। सो आफैले हेरी हेरी कुनमा राम्रो स्यालेरी छ होइन, टक्क हेरेर आफूले चुज गर्न सकिन्छ।
हजुर,
र आफूले मात्रै गरेर भएन, पछि इन्टरभ्यूमा पास पनि हुनु पऱ्यो।
हुनु पऱ्यो।
सो त्यही हो, खासै गाह्रो छैन यो अटोमोबाइलमा चाहिँ। अनि अरू फिल्डहरूमा चाहिँ जस्तो सरले पढ्नु भएको आइटिआईमा होइन, त्यसमा चाहिँ अलिकति यस्तो छैन होला होइन, अलिकति गाह्रो छ जस्तो
अलिक गाह्रै हुन्छ हाम्रो।
कम्पिटिसन हाई छ कि, त्यो एक्स्ट्रा हुनुपर्दो रहेछ कि। अब आइटीमा पढेर IT फिल्डमै राम्रो गर्छु भन्नलाई चाहिँ एक्स्ट्रै चाहिन्छ।
एकदम। त्यो हाम्रो ल्याङ्ग्वेजले नै पुग्दैन पहिलो कुरा।
हो
अब त्यो IT field भनेको जापानिजले पनि गर्न चाहन्छन् होइन, त्यही भएर चाहिँ कम्पिटिसन धेरै भयो।
हो,
अनि नेपाललाई त्यो जापानिज जत्रो भाषा आउने राम्रो ट्यालेन्ट छँदा छँदै हामीलाई त हाल्दैन त्यहाँ पक्कै पनि।
गर्दा
त्यसैले चाहिँ IT फिल्डमा त्यति सोचे जस्तो काम चाहिँ पाइँदैन।
भाषा भए पनि एउटा कुरा भनेको स्किलले चाहिँ धेरै सहयोग गर्दो रहेछ।
एकदमै।
स्किल भयो भने त धेरै माथिसम्म पुग्दो रहेछ नि।
मेन कुरा अब कोसँग कम्पिट गर्नुपर्छ भन्दाखेरि जापानिजसँग।
जापानिजसँग
जापानिजसँग भाषैले समस्या हो क्या,
मेन कुरा भाषै हाम्रो पुग्दै जति भए पनि नेटिभ जस्तो हुन सकिँदैन, त्यही माथि अब सकिँदैन, सक्न त सकिन्छ तर 100मा 5जनाले सक्लान्, हामी चाहिँ नसक्ने हो पऱ्यो म चाहिँ होइन।
हुँदैन। एकदम गाह्रो छ। वर्किङ चाहिँ केमा गर्नुभयो नि तपाईँले?
मैले वर्किङ चाहिँ टोयोटा कम्पनीमा गरेको छु।
हजुर,
हाम्रो सेन्पाई पनि त्यही टोयोटामै हुनुहुन्थ्यो।
ए
सो उहाँले पनि टोयोटाको यो खाइसा राम्रो छ, स्यालेरीहरू त्यही त अनि हेर्ने होइन, मेन कुरा स्यालेरी हेरियो, अनि त्यसपछि कोटा भाडा कतिको दिन्छ त्यो हेरियो, अनि त्यसपछि सपोर्टहरू के कतिको गरिरहेको छ त्यो हेरियो।
त्यही नै हो, दिन्छ सपोर्ट के केमा गर्छ
कोठा भाडा पनि दिन्छ है, हाम्रो त केही दिँदैन दिँदैन बिचरा।
है, दिन्न,
म
अरू फिल्डमा दिँदैन होला।
बोनस पनि दिन्छ होइन?
हाम्रो बोनस पनि राम्रो छ। सो
कति जति आउँछ वर्षमा चाहिँ?
बोनस चाहिँ हाम्रो 9 लाख जति छ अहिले चाहिँ।
9 लाख जति वर्षमा आउँछ।
हजुर, वर्षमा।
वर्षमा 9 लाख, त्यो त मेरो आधी वर्षको स्यालेरी हो यार, कसम भनेको।
हजुर। सो त्यो पछि चाहिँ जिदोस्याको राम्रो भएको कारणले चाहिँ त्यही हो छिर्नुको कारण मेन।
धेरै पढ्नुपर्छ जस्तो लागेको
ठिक। हजुरको विद्यार्थी जीवनदेखि लिएर ब्याकग्राउन्डदेखि लिएर अहिले वर्किङ टोयोटामा गरे भन्नुभयो, त्यहाँसम्मको जर्नी पनि सुनियो। अनि जापानमा आउँदाखेरि सुरुमा लगानी त ला होला, कति खर्च गरेर आउनुभयो?
जापानमा चाहिँ मलाई त्यति बेला 16 लाख लागेको थियो।
16 लाख लाग्यो।
हजुर, सबै मेरो सपिङहरू यताउता गरेर 16 लाख लाग्यो।
हजुर। अनि त्यो जुन लगानी लगाएर आउनुभयो त्यो चाहिँ यता आएर तिर्नलाई चाहिँ कति समय लाग्यो नि?
तिर्न त त्योभन्दा एक्स्ट्रा हाम्रो छुट्टै ऋण पनि थियो घरमा होइन, साँच्चीकै भन्नुपर्दा।
हजुर।
सो मेरो 2 वर्ष बित्दा पनि अझै 10-12 लाख बाँकी थियो है त।
ए मतलब त्यही ऊ मात्र चाहिँ कति समय लाग्यो?
त्यो 16 लाख तिर्न त एक वर्षमै 16 लाख त एक वर्षमै कमाइयो, त्यति जति त नेपालबाट पनि पठाइयो, तर त्यसले चाहिँ तिर्न सकिएन होइन बाँकी ऋण, किनभने 3 रुपियाँ ब्याज गाउँतिरको 3 वर्ष तिरेन भने त्यो डबल भइदिन्छ।
हो? ए ओ त्यो त हो।
सो त्यसले चाहिँ एकदम ऋण फास्ट बढ्ने भएको कारणले त्यति बेला तिर्न सकिएन। तर मलाई चाहिँ त्यति बेला म लास्टै दुःखी पनि थिएँ। फेरि अहिले नयाँ स्टुडेन्टहरू हुन्छन् नि, ऋण कहिले तिर्न सकिएला के होला, लास्टै म पनि त्यस्तै थिएँ होइन।
हो हो
तर त्यो 2 वर्षसम्म पनि 10-12 लाख भन्दा लास्टै आत्तिरहेको थिएँ कि। अरू साथीहरू चाहिँ खुल्ला नाच्ने, कतै घुम्न जाने यताउता गर्थे, म चाहिँ त्यस्तो गर्दैन थिएँ। म सोच्थेँ कि सायद मेरो जस्तै जिन्दगी यिनीहरूको भएको भने यिनीहरू पनि जाँदैन थियो होला, मेरो त यत्रो ऋण छ 2 वर्षसम्म पनि यिनीहरूले त तिरिसक्यो होला भन्ने सोच्थेँ।
है
तर एक दिन चाहिँ के भयो भने त्यही दिनदेखि चाहिँ खुसी हुन सिकेको होइन।
ट्रेनमा जाँदै थिएँ, साथी चाहिँ अगाडि उता मतिर फर्केर बसेको, म चाहिँ साथीतिर फर्केर बसेको होइन।
हजुर।
अनि साथीलाई चाहिँ निदाएको जस्तो गरिरहेको थियो कि उसले, साथीलाई बार बार फोन आइरहेको थियो, अनि उठाइदिनु पऱ्यो भनेर, त्यो फोन आइरहेको छ त बार बार फोन उठान भनेर भने। अनि त्यसपछि फेरि त्यो साथी एकदम नाच्ने गाउने जहाँ पनि जाने एकदम इन्जोय गर्ने साथी के, सायद उसको जिन्दगीमा केही प्रब्लम नै छैन होला भन्ने जस्तो साथी।
हजुर। ए।
सो अनि चाहिँ कति फोन उठाउनु यार, त्यही घरकै फोन त हो नि भन्यो, किन घरको फोन नउठाएको त नि भन्यो भने त्यही ऋणकै कुरा गर्छन्, किस्ताकै कुरा गर्छन् भनेर भन्यो क्या।
ए।
कति छ र ऋण किस्ता तिम्रो 2 वर्षसम्म तिरिसकेको छैन र अझ भने मेरो आफू तिरिया छैन होइन।
अँ।
सो मैले चाहिँ तिरिया होला भन्ने सोचले चाहिँ तिरिसकेको छैन र भनेर सोचेँ। अनि उसले चाहिँ 25 लाख छ भन्यो क्या, 25 लाख ऋण अझै 2 वर्षसम्म पनि।
ए। हजुर।
अनि त्यसपछि चाहिँ 2 वर्ष हेर बाउको एसएमएस भनेर सबै देखाइदियो क्या त्यसले।
ए।
त्यो यति खुसी थियो कि त्यो मान्छे एकदम कि त्यसको लाइफमा कुनै प्रब्लम छैन होला, त्यसको जस्तो लाइफ मेरो भइदिएको भए भन्ने जस्तो क्या।
अँ।
तर त्यत्रो ऋण बोकेर पनि ऊ एकदम खुसी छ। तर म 10-12 लाख भएर पनि ए म त मै होला संसारको दुखी मान्छे भनेर बसिरहेको छु कि। सो मान्छेको आफ्नो आफ्नो एउटा भित्री कहानी हुन्छ होइन, जिन्दगी कसरी जिउने बाहिर भन्ने कुरा त त्यो आफ्नै हातमा रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ लेसन सिक्यो।
हो। हो।
र त्यही दिनदेखि चाहिँ म पनि खुसी छु भनौँ न, ह्याप्पी नै छु।
ऋण यति छ भनेर त्यही नै सोचेर दुखी हुन चाहिँ छोड्नुभयो।
दुखी त्यो मेन कुरा ऋण तिर्नलाई चाहिँ त्यही हो। एउटा चाहिँ मैले के गरेँ भने पछिल्लो चरणमा पहिला चाहिँ मेरो ऋण कति छ के कति छ भन्ने कुरा त्यो मलाई थाहा नै थिएन कि म गन्जागोलमा थिएँ।
थिएन। हजुर।
जति पैसा नेपाल पठाए पनि तिर्यो कि तिरेन मलाई थाहा छैन होइन, त्यो अब बुवा आमाको उसमा थियो सब।
अँ।
अनि पछिल्लो चरणमा मैले के गरेँ भने जति ऋण छ प्रष्ट मैले बुवासँग कुरा गरेर मलाई दिस्यो लेखेर होइन, दिस्यो।
उम्, उम्,
अनि मैले आफैले लेखेँ कसको ऋण कति छ, कसको ऋण कति छ, कतिको ब्याजले बढ्दैछ होइन, सबै प्रष्ट लेखेँ।
उम्, अँ,
लेखिसकेपछि मैले जापानमा कति कमाएपछि कति वर्षमा तिर्न सक्छु त भन्ने कुरा चाहिँ त्यो पनि एउटा बनाएँ क्या होइन।
अँ,
सबै बनाइसकेपछि चाहिँ मलाई एकदम त्यो लेखेकै दिन ऋण तिर्या जस्तो फिल भयो क्या, सबै प्रष्ट भयो नि त दिमागमा, यति ऋण छ मैले चाहिँ यसले तिर्न सक्छु भन्ने त्यो प्रष्ट भएपछि मेन कुरा चाहिँ सबैले त्यही गर्नुपर्छ जस्तो लाग्छ क्या, नत्र त पहिला पैसा पठाउँदै खोलामा बगाउँदै गरे जस्तो लाग्यो कि मलाई चाहिँ।
ए, हो, थाहा भयो नि त दिमागमा। हो। हो। त्यो त त्यही त्यस्तो है।
अहिले मेरो कन्डिसन त्यस्तै छ, तपाईँबाट म सिक्दैछु त्यो कुरा पनि होइन।
हो नि, एकअर्काबाट सिक्ने नै हो जिन्दगी।
मलाई चाहिँ किन कस्तो लाग्छ भने अब म त खोताल्न थालेँ कोसँग कति लिनु छ, कति लिनु त छँदै छैन होइन, कसलाई कति दिनु
भने अँ,
दिनु छ
छ, कति टाइममा दिनु छ, त्यो खोताल्न थाल्यो भने मलाई अझै टेन्सन हुन्छ।
अँ,
त्यही भएर म त्यो वास्तै गरिरहेको छैन कि म आएदेखि नै त्यस्तै
वास्तै
अँ,
गो विथ the flow भनेको छ, अलिकति पठाइरहेको छ, किस्त सकिरहेको छ, यताको अब यताको लाइफस्टाइल पनि थाहा पाऊ, तपाईँहरूलाई थाहा छँदैछ होइन।
हो।
अब यता चल्नै गाह्रो हुन्छ झन् अहिले अब वर्किङ गरिसकेपछि त झन् पहिलेको जस्तो दुई तिन ठाउँबाट कहाँ पैसा आउने भन्ने कुरा हुँदैन, एकै ठाउँबाट हुन्छ।
हुँदैन।
किस्ता तिर, रुम भाडा तिर गर्दा गर्दै सकिन्छ। त्यही भएर मैले अहिलेसम्म पनि तपाईँले भन्दाखेरि मलाई अचम्म त के त्यो फ्याक्ट कुरा हो, तर अहिलेसम्म पनि मैले त्यसरी हिसाब गरे त्यो गरेको छैन कि गो विथ the flow, यो महिना टिको अर्को महिना कसरी टिक्छ, त्यसपछि अर्को महिना कसरी टिक्छ भनेर चलाइरहेको छु।
हजुर त्यही त
तर यो खराब बानी हो, तपाईँबाट
चेन्ज चाहिँ गर्नुपर्ने छ।
चेन्ज चाहिँ
सिक्दैछु, अब म
हो।
त्यो चाहिँ सुरुवाती चरणमा चाहिँ त्यस्तै थियो कि म पनि कति पैसा कोलाइदियो होइन,
पनि त्यो गर्नु पर्ला भन्ने।
उम्, त्यही त, के कति ऋण छ भन्ने त एउटा ट्र्याक गर्नै पर्यो, प्लस चाहिँ कहाँ खर्च भइरहेको छ त्यो आफूले पठाएको पैसाहरू, त्यो कुराहरू पनि ट्र्याक गर्नुपर्ने हुन्छ है।
गन्जागोल हुन्छ नि त एकदमै, त्यो चाहिँ हो।
अझै एउटा सोध्नुपर्ने हो, जापानमा आएर हाइएस्ट चाहिँ महिनामा कतिसम्म कमाइयो?
हजुर हाइजेस्ट नै स्टुडेन्ट नै अवधि हो।
हजुर।
हाइजेस्ट कमायो भनेको 2,60,000, त्यहाँभन्दा बढी चाहिँ कमायो।
सम्म कमाइयो है।
मेरो साथीले चाहिँ 3.5 लाखसम्म पनि कमाएको छ होइन।
है,
त्यो ओकिनावातिर बसेर 3.5 लाख कमाउनु भनेको ठुलो हो कि, टोकियोमा फेरि धेरै छ, ओकिनावा त एकदम थोरै छ नि त जिक्यू, त्यस कारणले पनि त्यसले चाहिँ 3.5 लाखसम्म कमाएको थियो मसँगै बस्नेले।
ठुलो हो नि। हो। हो नि, हो।
तर मैले चाहिँ 2,60,000 भन्दा बढी कमाएँ त्यति बेला चाहिँ।
पैसा कसरी म्यानेज गर्नुभयो क्या भन्नाले अब 2.5 लाख कमाउनु भयो भने मैले पनि सुरु टाइममा अब एक वर्ष त मैले एउटा मात्रै काम गरेर जस रमाइलोमै मात्रै गरिरहेको थिएँ।
हजुर
त्यही भएर पनि अब सेकेन्ड इयरदेखि चाहिँ अब स्कुल फी सेनमन गएको पनि जुम्बी गर्नुपर्ने भयो, त्यसपछि रुम पनि अब होस्टेल छोड्नुपर्ने भयो, त्यो सबै एकैचोटि।
अँ, छोड्नु पऱ्यो।
अनि घरको पनि अब तिर्नुपर्ने है भन्ने बेला भयो।
अँ,
हजुर
त्यसपछि 2 लाख 2.5 लाख कमाइयो, 2.5 लाख रुपियाँ मिनिमम म्याक्सिमम् मिनिमम कमाइयो।
हजुर
त्यसपछि म्यानेजै गर्न गाह्रो भयो क्या। त्यो 2.5 लाखले चाहिँ तपाईँले चाहिँ कसरी म्यानेज गर्नुभयो त? मैले त त्यही 2.5 लाख कमाएर पनि म्यानेजै गर्न सकिनँ कि।
जापानमा पुगेन।
पुगेन।
पुगेन है।
खासमा यो पैसाको हिसाब किताब के हुँदो रहेछ त भन्दाखेरि तपाईँले 2.5 लाखले पुगिरहेको छ भने सही खाँचु, त्यसबाट तपाईँले चाहिँ अलिकति 5 मान सेभ गर्नुभयो भने त्यहाँबाट पनि ठ्याक्क पुग्छ क्या फेरि।
पुग्छ।
त्यो हुँदो रहेछ। मैले एउटा के किताबमा पनि पढेको थिएँ यो चाहिँ साइकोलोजी अफ मनी हो कि केसमा होइन, त्यसबाट जस्तो तपाईँलाई अहिले 1 लाखले मजाले जापानमा ठिक्क हुन्छ भन्ने सोच्नु भएको छ भने त्यसबाट ल 20,000 बचाइदिनु तपाईँलाई ठिक्क हुन्छ क्या, 80,000ले पनि ठिक्क सही काजु पुग्छ क्या।
हजुर।
त्यो त्यस्ता कुराहरू पनि पढेको थिएँ। र खास कुरा चाहिँ पहिलो चरणमा त अब यहाँ स्कुललाई पनि दिनु पर्दैन, नेपालबाट तिरेर आएको कारणले चाहिँ नेपालमा पठाउन सकियो। अनि पछिल्लो चरणमा चाहिँ अब यता सेनमोनहरूलाई पनि दिनु पर्यो, निहोङ्गो गाक्कोलाई पनि दिनु पर्यो। सो पछिल्लो चरणमा त्यति बेला चाहिँ अलिकति गाह्रो थियो, तर थुप्रैले अब नेपालबाट पनि मगाउने साथीहरू हुन्छन् पैसा होइन, तर आफूले चाहिँ मगाउनु परेन, जे होस् यतै दुःख गर्यो, म्यानेज गर्यो, त्यही हो खासै।
परेन, त्यो पनि ठुलै कुरा भनौँ है, राम्रै हो,
अब त्यो पनि जे होस् ठिकै हो जस्तो लाग्छ, राम्रो त्यति राम्रो त होइन होला।
त्यति राम्रो त होइन।
धेरै धेरै राम्रो, किनकि म तपाईँ आएको 3 महिनापछि भन्नु म आएको 2 हप्तैमै काम पाएको थिएँ कि,
त्यस्तो है।
ए 2 हप्तामै काम
त्यही भएर पनि धेरै त्यो धेरै सजिलो भएर पनि बिग्रेको हो कि जस्तो लाग्यो। त्यो सुरुको 1 वर्ष चाहिँ मैले वेस्टै गरेँ हो कि।
है।
त्यतिखेर चाहिँ मैले एउटा काम त मसँग छँदै थियो, एक 20-30 त आउँथ्यो त्यतिखेर।
हजुर हजुर
अर्को काम पनि मैले गरेको भए चाहिँ अलिकति केही अलिकति बेटर हुन्थ्यो कि जस्तो लाग्थ्यो कि।
त्यो चाहिँ
त्यतिखेर अब आमा बाबाहरूले पनि त्यस्तो प्रेसर दिने कुरा भएन। फेरि कोरोना पनि त्यतिखेर थियो नि त, लगभग आइरहेको थियो। अनि अब कोरोना हो काम पाएको थिएन भन्दाखेरि अलिकति बिचरा टाइपको आफैलाई फिल भयो क्या, तर भित्र नि बिचरा थिएन कि होइन, चिल हानिरहेको छ
हजुर हजुर
यस्तो चलिरहेछ भन्ने जस्तो भयो।
छोरा चाहिँ होइन, छोरा चाहिँ चिल हानिरहेछ, खाइरहेछ, घुमिरहेछ, पार्टी गरिरहेछ।
चलिरहेछ, गइरह हो।
तर उताबाट हेर्दाखेरि चाहिँ अब सबैको ओभरअल हेर्छन् नि त, अब जापानमा त यस्तो भइरहेछ या वर्ल्डमा त क्राइसिस चलिरहेछ, काम छैन, पैसा छैन, कोरोनाले गर्दा बाहिर निस्किनु पाएन, त्यही उसमा हेरेँ।
हजुर
तर म त चिलमा थिएँ कि, त्यो धेरै उ त्यो पाएर पनि सुख पाएर पनि होला कि बिग्रेको, त्यतिखेर चाहिँ गाह्रो भयो कि।
हो, यो चाहिँ मेन कुरा एकदम यो चाहिँ कतिको काँधमा जिम्मेवारी छ भन्नेमा पनि फरक पर्दछ
पछि चाहिँ
त्यसले पनि फरक पार्छ
हजुर
होइन, एकदम।
100%।
1 वर्ष ढिलो थाहा भयो कि काममा जिम्मेवारी छ भने, 1 वर्ष अगाडि थाहा भएको भए चाहिँ अलिकति केही न केही चाहिँ अहिलेको अब त्यही हो, त्यही नै भयो कि कुरा।
हो हजुर। अब हजुरको बुवा आमाले सबै सम्हालिसक्नु भएको थियो, सम्हालिराख्नु भएको थियो होला, ऋणको कारोबार, पैसाको कारोबार।
हजुर हजुर
सो हजुरले चाहिँ मेरो काँधमा त्यस्तो छैन जिम्मेवारी भन्ने फिल गर्नुभएको थियो होला त्यति बेला, सो चिल गर्नुभयो।
हजुर
तर नेपालबाटै हुन्छ नि कोही आफूमा परेको सबै एकदम जिम्मेवारी मैले गर्नै पर्नेछ, म कि गर्नै पर्नेछ कि मर्नै पर्ने जस्तो स्थिति पनि हुन्छ नि, त्यस्तो मान्छेले चाहिँ दुईवटा तिनवटासम्म पनि गर्छ क्या।
हजुर हजुर त्यो हजुर होइन त्यो एकदम सही। त्यो 1 वर्ष 2 वर्ष पछिको म नेपालमै प्रिपेयर भएर आएको भए चाहिँ मैले पनि तपाईँले भने जसरी नै केही न केही गर्नै पर्छ, उपाय छैन भनेर गरिन्थ्यो।
हजुर एकदम
अहिलेको अब नराम्रो तरिकाले भने होइन, अहिलेको तर त्यो 12 पास गरेर आउँछन् कतिपयहरूले तपाईँ जस्तै मिहिनेत गर्छन् होइन, कतिपयहरू झगडा गर्दै त्यो कन्सर्टहरूमै पनि या केही खाएर झगडा गर्नेहरू पनि छन् नि।
हजुर हजुर झगडा गरेर हजुर हजुर एकदम
धेरै छ। अब हामी जस्तै अहिले त अब नयाँ विद्यार्थीहरू आउनु भएको छ, काम पाउनलाई सुरुमा अलिकति गाह्रै छ।
हजुर हजुर
तपाईँ आफैले पनि 3 महिनासम्म लाग्यो काम पाउन सुरुमा भन्नुभयो।
एकदम
अहिले पनि अवस्था लगभग लगभग सबै सिटीको अवस्था त्यस्तै छ।
त्यस्तै छ अहिले।
गाउँमा चाहिँ काम पाउन, सहरमा भयो भने त पाउँछ होला भन्ने जस्तो थियो पहिले चाहिँ।
हजुर
अहिले त सहरमा पनि काम पाउन एकदम गाह्रो भइरहेछ।
हजुर।
यस्तो अवस्थामा चाहिँ हामीले के गरियो भने चाहिँ कामहरू अलि सजिलैसँग पाउन सकिएला?
यो मेन कुरा चाहिँ जापानमा काम पाउँदैन जतिले भन्छन् त्यो चाहिँ गलत हो।
हजुर, हो,
जापानमा काम जति पनि पाउँछ, तर एउटा सुधार्नुपर्ने कुरा के छ भने भाषा नहुनेले काम पाउँदैन भन्न चाहिँ राइट छ होइन, तर काम पाउँदैन भन्नु चाहिँ गलत छ क्या।
छ,
जापानमा अहिले हामी जाऊँ त ल, आरुबाइतोको लागि भनेर चाहिँ जाऊँ त, जति नै काम पाइन्छ नि होइन, पाइन्छ नि।
जहाँ पनि पाइन्छ है,
सो मेन कुरा त्यही हो, जापानमा बस्नु छ भने अरू कुनै भाषा चल्दै चल्दैन।
चल्दैन,
अब इङ्ग्लिस यिनीहरूले बुझ्दै बुझ्दैनन्, तब हामी इङ्ग्लिस पनि अब हामी पनि त्यति बुझ्दैनौँ इङ्ग्लिस होइन। सो नेपालमै चाहिँ N4 लेभलसम्म पढेर आउँदाखेरि चाहिँ निचिजो कन्भर्सेसन, डेली लाइफ कन्भर्सेसन चाहिँ सिकेर आउँदा चाहिँ अलिकति सहज हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
हो
काम त जति काम पाउँदैन भन्ने त तपाईँहरू चिन्तै नगर्नुहोस् ल।
हो,
जापानमा जता पनि सधैँ बसिछु भनेर लेखिरहेको हुन्छ होइन, तर त्यो भाषा बनाएर आउनुहोस्, N4 pass गरेर आउनुहोस्, काम चाहिँ मजाले पाउँछ, त्यति हो।
पाउँछ।
तर अहिले यो कस्ता यो भर्खर 12 पास गर्न बित्तिकै ल यो डकुमेन्ट भएपछि त जान पाइन्छ भन्ने सोचले चाहिँ भाइ बहिनीहरू साना होइन, ल जापान छिरेपछि त सब पुगिसक्यो नि भन्ने तरिकाले जापान आउँछन्। र अहिले यी एसएमएसहरू कति आइरहेका हुन्छन्, दाइ म 5 महिना भइसक्यो काम पाएको छैन, 2 महिना भइसक्यो काम पाएको छैन भनेर। अब कतिलाई हामीले फोन गरिदिँदा पनि के भन्छ त भन्दा जसले काम गर्ने उसलाई फोन गर्न लगा भन्दो रहेछ क्या, यिनीहरूले भाषा बुझ्नु पऱ्यो नि त, कतिको बोल्न सक्छ भनेर।
त्यही
काम गर्ने त उनीहरू हो नि त्यहाँ।
त्यही भएर भाषा बनाएर चाहिँ आउनुपर्छ भन्ने हो।
हजुर, त्यो एउटा भाषाको कुरा, काम पाउनलाई त्यस्तो भयो। अनि यो भाषालाई चाहिँ हामीले कसरी सुधार्ने आइडिया दिनु पऱ्यो। तपाईँले भिडियोहरू त धेरै बनाउनु भयो होइन, धेरै साथीहरूले त्यसबाट धेरै इन्सपायर भएर त्यहीँबाट पढेर त्यहीँ मात्र हेरेर पढेर पनि धेरै जान्ने भयो, मतलब धेरैसम्मको ज्ञान भयो भन्ने मान्छेहरू पनि धेरै छन् तपाईँको भिडियोहरू हेरेर होइन।
हजुर हजुर हजुर।
अनि अब बेसिक कुरादेखि लिएर यो भाषालाई चाहिँ हामीले कसरी सुधार्न सकिन्छ ल भन्नु पऱ्यो।
भाषा चाहिँ N5सम्म त अब त्यो क्लासमा एकदम राम्रो मेहनत गर्नु पऱ्यो पहिला होइन, N5 लेभलसम्म 25 लेसनसम्म, किनभने त्यहाँ बेसिक कुराहरू धेरै सिकाएको छ।
एकदम
मिन्नानो निहोङ्गो 25 लेसन्समा मैले पढेको होइन, त्यो मिन्नानो निहोङ्गोको 25 लेसनसम्म चाहिँ मैले यस्तरी पढाएको थिएँ कि त्यो कुन लेसनमा के छ भन्ने अझै पनि याद छ क्या मलाई, सबै कुराहरू याद छ त्यो लेसन 25 लेसनसम्मको, किनभने जग हो नि त
है, एकदम
हजुर
त्यो भाषाको जग हो। 25 लेसनसम्म तपाईँले एकदम खतरा पढ्नु भएको छ भने तपाईँलाई N4 कुनै गाह्रो नै लाग्दैन क्या, त्यसले 25सम्म N2सम्म पनि मद्दत गर्छ कि, किनभने त्यो घरको एउटा जग जस्तो हो।
जग
हजुर
त्यसलाई चाहिँ एकदम धेरै मेहनत गर्नुहोस्। अनि 25 लेसन तपाईँको पुरा भइसकेपछि अब चाहिँ बिस्तारै बोल्नतिर पनि लाग्नुपर्छ। फेरि बोल्ने प्र्याक्टिस, अब जस्तो सेन्सेहरूसँग पनि बोल्नु पऱ्यो क्लासमा।
पढेर मात्र भएन।
एउटा मेरो बानी के थियो भने सुरुमा लजाउने, मेरो लेखाइमा एकदम खतरा थियो सुरुमा ल्याङ्ग्वेज होइन, इक्जाममा चाहिँ 100मा 100 ल्याउने खालको,
हजुर।
हजुर।
तर बोल्न चाहिँ फेरि जिरो नै थियो सुरुमा चाहिँ, सुरुवाती चरणमा।
लजावती जा टाइपको।
अनि त्यसपछि चाहिँ त्यो आफ्नो कमजोरी के हो भन्ने कुरा पनि पत्ता लगाइयो होइन, म किन बोल्न सक्दिनँ।
ए
मलाई चाहिँ लाज लाग्थ्यो कि यत्रो ट्यालेन्ट मान्छेले केही बोलेर मिस्टेक बोल्ने भने मैले होइन, क्लासमा सधैँ 100 आएको छ, अब टिचरसँग मैले केही बोल्दा मिस्टेक बोलिदिन्छु कि भन्ने मलाई डर लाग्थ्यो कि।
हजुर।
तर मेरो जो एउटा साथी थियो के अरे त्यो इक्जाममा चाहिँ सधैँ फेल हुने, सेन्सेसँग सधैँ कुरा गर्ने, त्यस्तो चाहिँ भाषा छिटो इम्प्रुभ हुन्छ होइन।
कन्फिडेन्ट। हजुर हजुर।
तर हामी जस्तोको अलि लाज मान्ने, बोल्न लजाउने, बाहिरतिर पनि बोल्न लजाउनेको चाहिँ कामतिर पनि बोल्न लजाउने, यस्तो मान्छेको चाहिँ अलिक ढिलो इम्प्रुभ हुन्छ।
त्यो
सो मेन कुरा त्यही हो। अनि मैले आफ्नो चाहिँ कमजोरी पत्ता लगाएर त्यो किन बोल्न सक्छ, म किन सक्दिनँ होइन, म त झन् ट्यालेन्ट छु भन्ने सोचेर अनि त्यसपछि मैले नि जति लाज लाग्यो भने मिस्टेक भए पनि चाहिँ तोरी आइज बोलौँ भन्ने तरिकाले चाहिँ बोल्नुपर्छ क्या।
त्यही त,
जति जति सक्यो यो भाषा भन्ने कुरा त त्यही हो। जति अब जस्तो मलेसिया दुबई जानेले के पढेर जान्छन् र, उनीहरू त फरेर बोल्छन् नि 2-3 वर्षमा होइन,
जा बोल्नु
त्यही हो।
किनभने उनीहरू डेली बोलिरहेका हुन्छन्, उनीहरूलाई त्यो मिस्टेक हुन्छ, यो ग्रामर हुन्छ भन्ने पढेकै छैनन् नि होइन, त्यही पढेकै छैनन् र उनीहरू मजाले जे हुन्छ हुन्छ भन्ने तरिकाले बोलेका छन्।
पढेको छैन, थाहा छैन।
तर हामी त ग्रामर पढेका हुन्छौँ, ल त्यहाँनिर वा लाग्थ्यो कि गा लाग्थ्यो कि,
उहाँलाई मिस्टेक भयो भने अरूले हाँस्छन् कि के
मलाई
हाँस्छन् कि होइन, हो यहाँनिर नि लाग्थ्यो कि मैले गा बोल्थेँ कि भन्ने हुन्छ नि त।
भन्ने हुन् कि भन्ने हुन्छ होइन
सो त्यो ग्रामर सरामरको वास्तै नगर्नुहोस्, त्यो पढाइको लागि हो, पढाइको लागि हो।
सुरुमा चाहिँ है।
त्यो बाहुबली फिल्म हेरेको छ?
बाहुबली
हेरे है।
बाहुबली त्यो गरेर बोल्छ नि त्यो, तिनीहरूले ग्रामर पढ्यो होला त्यो ट्रान्सलेटर त थियो नि त, बाहुबलीको ग्रुपसँग कुरा गर्ने र त्यो गर्दै कुरा गर्छ नि, तिनीहरूले ग्रामर पढ्यो होला त?
हजुर हजुर,
छैन
छैन नि, प्र्याक्टिस गरेर नि भयो।
सोच
एकदम
त्यो प्र्याक्टिस गरौँ कि ग्रामर सामर
एकदम प्र्याक्टिस चाहिँ मेन हो।
हो। अनि फेरि अहिले चाहिँ तपाईँले भन्नुभयो काममा अनि गएकोमा पनि प्र्याक्टिस गर्नु पऱ्यो, साथीहरूसँग बोल्दाखेरि चाहिँ भाषा जानिन्छ भन्ने छ।
हजुर
अहिले फेरि के छ भने अब क्लासमा पनि नेपाली नेपाली छ प्राय प्राय ठाउँमा अहिले, अनि काममा गए पनि नेपाली नेपाली।
हजुर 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 हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ हामीले भाषा कसरी सुधार्ने भयो भन्नु त?
त्यस्तो अवस्थामा त केही एपहरू पनि छन्, जस्तो टेन्डम भन्ने भयो, हेलो वर्क भन्ने भयो, हेलो वर्क होइन, हेलो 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 के हो क्या समथिङ
हेलो त काम खोज्नु,
ए हजुर,
होइन, मैले बिर्सेँ।
हेलो किटी
अहिले भयो।
एउटा टेन्डम अनि अर्को चाहिँ त्यो ठ्याक्क मैले बिर्सेँ, त्यो पछि एसएमएसमा गरिदिउँला।
के
अनि त्यसपछि त्यस्तो किसिमको एपहरू डाउनलोड गरेर उनीहरूसँग कुरा, मैले योभन्दा केही अगाडिसम्म पनि त्यो एप डाउनलोड गरेर बोल्थेँ कि,
तल राख।
ए डाइरेक्ट फेस टु फेस कुरा गर्ने हो?
डाइरेक्ट फेस त देखाउनु पर्दैन, अडियो कल जस्तो के।
ए अहिले त एआईहरू युज गरेर पनि कुरा गर्न मिल्छ नि है?
एआईबाट पनि मिल्छ। अनि त्यो चाहिँ रियल पर्सनसँग भयो, त्यो चाहिँ टेन्डमबाट
हजुर हजुर,
ए भनेपछि त्यसमा केटी पनि आउँछ कि?
साँच्चीकै केटाकेटी सबै एउटा।
अनि म अब म सिङ्गल छु, कोही
तिमीलाई केटी नै छ।
हजुर
त बोल्ने रहेछ नि त होइन मेरो लागि पनि, त्यसबाट हुन्छ।
मजाले भेटाउन सक्नुहुन्छ, पार्टनर भेटाउन सक्नुहुन्छ,
ए
पार्टनर पनि भेटिन्छ?
पार्टनर सधैँ कुरा गर्नलाई पार्टनर भेटाउन सक्नुहुन्छ।
कुरा गर्न
ए कुरै मात्रै हो
के बोले भाइ? अब के बोले?
अरू के एक्सपेक्ट गर्नुभएको छ
भन्नाले भाषा चाहिँ
भाषा सुधार्नलाई के गर्नु
भाषा सुधार्नलाई?
के जापानिजै मात्रै हुन्छ कि
होइन, त्यहाँ इङ्ग्लिस पनि हुन्छ, इङ्ग्लिसको ग्रुप छुट्टै हुन्छ, त्यस्तो त हुँदैन, इङ्ग्लिसको ग्रुप छुट्टै हुन्छ अनि जापानिजको छुट्टै हुन्छ, जापानिजभित्र छिरेर आफूले पनि बोल्न सकिन्छ,
नेपालीमा डायलग बोल्नेवाला चाहिँ हुँदैन होला? हजुर
ए
त्यो हो। अनि अहिले त एआई, अनि मेन कुरा के गर्नु पऱ्यो भने एउटा जस्तो अहिले त च्याट जिपिटीहरू थुप्रै छन् होइन, डेली चाहिँ एउटा स्टोरी चाहिँ पढ्न सक्नुहुन्छ क्या।
हो,
त्यो स्टोरीलाई दोहोऱ्याइ तेह्र्याइकन पढ्नुभयो भने त्यो ग्रामरको स्ट्रक्चरहरू यसरी बनेको छ, त्यो दिमागमा सेभ हुन्छ।
हजुर
सो दिनमा एउटा स्टोरी पढ्ने बानी चाहिँ राम्रो हो। किताबहरू त सकिँदैन, सिम्पल स्टोरी भनेर सर्च गर्नुभयो भने त्यो स्टोरीहरू चाहिँ दिनमा एउटा चाहिँ पढ्नु भने जस त्यो त च्याट जिपिटीमै गर्दा नि हुन्छ।
केमा सर्च गर्ने त्यो कुरा? ए च्याट जिपिटीमा?
हजुर,
ए जापानिज स्टोरीहरू भनेर?
है
जापानी स्टोरी सिम्पल स्टोरी भनेर सर्च गरेर अनि एकदम खान्जीमा लेखिदिएछ भने हिरागानामा लेखिदिए भन्न पनि सक्यो, मिल्छ।
ए मिल्छ है।
अनि त्यसपछि हिरागानामा लेखिदिन्छ, मजाले। अब हिरागानाको त्यो मिनिङ पनि थाहा भएन भने यसको मिनिङ पनि लेख्दै इङ्ग्लिसमा भन्ने हो भने त्यो पनि गरिदिन्छ, मजाले पढ्न सक्नुहुन्छ।
हजुर। तपाईँले चाहिँ कसरी सुधार्नुभयो नि भाषालाई?
मैले त त्यही हो, सुरुवाती चरणमा त मैले भनिसकेँ होइन, त्यही अब बोल्न चाहिँ सक्दैन थिएँ, अनि पछि पछि चाहिँ अब जति मिस्टेक भए पनि बोल्छु भनेर काममा पनि बोल्न थालेँ। काममा फेरि जो जापानिज केटीहरूसँग थियो मेरो काम सधैँ,
त्यो भइसकेपछि त्यो पनि बनिहाल्यो भाषा होइन।
अब उनीहरूसँग चाहिँ नाखा एकु भइयो, मिल्ने भइयो,
ए
हजुर।
भइसकेपछि सधैँ उनीहरूसँग कुरा गर्ने, काममा हाँस्ने बोल्ने, ल कहिलेकाहीँ अब खाना जाउँ, बस्न
ए
अनि त्यति निस्क्यो नि, कुरा निस्क्यो नि।
जाउँ, ए बस्न जाउँ त होइन खाना जाउँ।
त्यतिखेर बिहे भएको थियो कि थिएन? अनि भाउजूले के भन्नु न थियो?
अब जापानिज साथी, अब भाउजूले त के भन्नु र नेपालमा होइन, त्यति चाहिँ केही भएन। त्यही भएर चाहिँ बिस्तारै सुधारिएको भनौँ न।
तपाईँको जापान आउनुको मेन रिजन चाहिँ के थियो?
मेन रिजन त त्यही हो, नेपालमा 10 ठाउँ हात हालियो, कहीँ पनि सफल हुन सकिएन।
हजुर।
सफल के आफूलाई यो ठाउँ अब यस्तै रहेछ भन्ने के, पहिला अब रेडियोमा काम गर्ने मान्छे वाउ भन्ने लाग्थ्यो भने जब आफै रेडियोमा काम गर्न थाल्यो यो त यस्तै रहेछ भन्ने खालको के।
चित्त बुझेन।
पहिला अब कलाकारसँग भेटेपछि त वाउ खतरा हुन्छ होला भन्ने सोध्ने, पछि पछि चाहिँ अब के मैले एउटा फिल्ममा त त्यो शीतल केसीलाई दारी बुढाहरूलाई पनि आफैले डाइरेक्सन गरेर खेलाएको पनि छु क्या।
हो,
ए
सो त्यो केही वास्तै नै लाग्ने पछि चाहिँ त्यो पनि ठुलो कुरा रहन्छ जस्तो लाग्यो। सो सबै कुरामा दिक्क भइसकेपछि अब ल कतै छिर्नुपर्छ भन्ने तरिकाले जापान छिरेको।
जापान आइयो।
जापान एकदम।
अनि अब आइसक्यो, अब स्टुडेन्ट लाइफदेखि अहिले वर्किङ लाइफ पनि चलिरहेछ। के छ अहिले जापानको जिन्दगी कस्तो लागिरहेछ, कस्तो छ?
हजुर
अनि फ्युचर चाहिँ कतिको राम्रो देख्नुहुन्छ अब तपाईँको मात्र नभएर अरू नेपालीहरूको?
हजुर, अरू नेपालीहरूको जापान कस्तो देश हो भन्दाखेरि चाहिँ यसलाई स्याखाई सिउगी भन्छ होइन।
ल। ए
यो समाजको लागि केही गरौँ भन्ने खालको देश हो यो।
हजुर
जस्तो एउटा समाजमा बसेका मान्छेहरू सबैले काम गर्छन्, उनीहरूबाट धेरै ट्याक्सहरू पैसाहरू उठाऊँ र अरू जो त्यही समाजमा कहाँनिर बाटो बिग्रिएको छ, कहाँनिर के छ र को गरिब छ, कसले काम गर्न सक्दैन, उनीहरूलाई त्यही पैसा दिने, बराबर लेभलमा बनाइदिन्छ क्या।
हजुर हजुर हजुर।
हजुर धेरै काम गर्नुहोस्, म थोरै काम गरे पनि हाम्रो लेभल त्यो लास्टमा बराबर हुन्छ, मलाई सरकारले पैसा दिन सक्छ, तपाईँलाई नदिन सक्छ होइन। सो त्यो बराबर बनाइदिन्छ। त्यसैले यो स्यालेरी मात्रै के अरे कमाएर स्यालेरीको मात्रै भरमा चाहिँ जापानमा करोडपति बन्छु, लाइफ खतरा बनाउँछु भन्ने चाहिँ त्यो सोच्दा पनि नसोच्दा पनि हुन्छ होइन।
है।
त्यसको लागि चाहिँ तपाईँ युरोपतिर जानुहोस्, अमेरिकातिर जानुहोस् होइन, 5-7 लाख महिनामा कमाउनु सक्नुहोला। तर जापानमा चाहिँ वर्किङै गरे पनि तपाईँले लगभग बचाउने भनेको 1 लाखभन्दा बढी बचाउन सक्नु, 1 लाख 1.5 लाख ल बढी भएपछि 1.5 लाख बचाउनु होला होइन, त्यहाँभन्दा बढी बचाउन सक्नुहुन्न। त्यही पनि अब एकदम कम खर्च गर्नेवाला हुनुहुँदो रहेछ भने कोही त्यस्तो हो।
हजुर।
त्यसैले चाहिँ स्यालेरीको भरमा मात्रै एउटा लाइफ खतरा बनाउँछु भन्ने सोचेर चाहिँ जापान प्रवेश नगर्ने, बरु सानो सोच्नुहोस् अहिलेलाई, अनि पछि चाहिँ जापानमै के सोच्नुहोस् त भन्दाखेरि अरू उपायहरू के छन् त मैले कमाउने होइन, बाहिरतिर बाटो खोज्नुहोस् क्या।
हो,
सर्च गरेपछि अहिलेको दुनियाँमा जे पनि भेटिन्छ क्या होइन।
भेटिन्छ,
युट्युबमा के हेरेर तपाईँले टाइम बिताइराख्नु भएको छ, तपाईँलाई काम लाग्ने कुराहरू हेर्नुहोस् होइन, थुप्रै बाटाहरू भेटिन्छन्, ती बाटामा एउटा बाटो समाउनुहोस् र त्यसलाई कन्टिन्यू गर्नुहोस्, जे होस् राम्रै होला भन्न चाहन्छु।
सही।
सफल भइन्छ अवश्य, अवश्य।
सफल भइन्छ एकदम अवश्य,
सके सफल भइन्छ, नसके सिकिन्छ, होइन?
त्यही हो मेन कुरा, त्यही हो। फरक बाटो चाहिँ रोज्नुहोस् त्यति भन्न चाहन्छु र त्यही बाटोमा चाहिँ कन्टिन्यू काम गर्नुहोस्।
नेपालबाट आउन चाहनेहरूलाई चाहिँ केही लास्टमा केही सन्देश छ?
नेपालबाट आउने चाहनेलाई त त्यही हो। अब मैले कतिपयलाई चाहिँ अब मलाई एसएमएस गर्नुहुन्छ, सर हजुर भाषा पढ्नु पढ्नु भन्नुहुन्छ, कतिपय मेरो साथीहरू त भाषै नपढेर उहाँ काम गरिरहेछन्, कमाइरहेछन् पैसा, भाषै नपढेर गएकाहरू भन्नुहुन्छ क्या।
हजुर,
त्यो चाहिँ अब कतिपय खण्डमा के हुन्छ भने भाषा नपढेकै मान्छे पनि आएर अब टक्क कोही सेन्पाईहरू दाईहरू भेटायो भने उसले चाहिँ 2 दिनमै काम पनि लाग्न सक्छ, उसलाई भाषाको त्यो मतलबै नहुन पनि सक्छ।
भएन
तर धेरै जस्तो त समस्यामा पर्नुभएको छ नि त हो।
हो नि,
त्यही भएर त्यो भाषा भनेको त्यति बेला मात्रै चाहिने होइन कि, त्यो मान्छेले अब त्यहाँबाट अर्को ठाउँमा जानु पऱ्यो भने भाषै चाहिने हो होइन, वर्किङ चेन्ज गर्नु पऱ्यो भने भाषा नै चाहिने हो, राम्रो कम्पनीमा जाऊँ भाषा नै चाहिने हो।
स्कुल जानु
त्यसैले चाहिँ नेपालदेखि नै कम्तीमा तपाईँले अरू यो श्रीलङ्काहरूतिरबाट चाहिँ N4 pass गरेर आउँदो रहेछन्
आउँछ रहेछन् हो नि। श्रीलङ्का,
N3 सम्म सकाएर आउँछ नि।
हो,
म्यानमारसम्म, भियतनामकोले त्यस्तै राम्रो बनाएर आउँदो रहेछ नि
एकदम N4 N3
खान्जीमा कति जान्ने हुन्छ नि त्यतिखेर।
है।
एकदम खान्जी पर्फेक्ट हुँदो रहेछ होइन, N4 N3 पढेर आउँदो रहेछ।
हजुर।
हाम्रो नेपालबाट मात्रै हो त्यो 5-7 लेसन पढ्यो जाऊ तिमीहरू, कन्सल्टेन्सीलाई पैसा चाहिएको छ, उनीहरूलाई जापान छिटो छिर्नु छ।
हो
इङ्ग्लिसमा इन्टरभ्यू दिएर आइरहेको हुन्छ नि।
त्यही भएर चाहिँ भाषा मेन कुरा त भाषा नै पढेर आउनुहोस्, कम्तीमा N4 पढेर आउनुहोस्, बरुमा युट्युबमै सिकाउँला।
है, उहाँले सिकाइरहनु भएको छ, उहाँको युट्युब हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ है।
हजुर। उहाँको युट्युबमा
हजुर, अब
गफ त गरियो मजाले लास्टै सब होइन। टन्नै तिमीले केही भन्नु छ?
गफ भयो, मलाई केही छैन।
छैन,
लास्टमा
म मेरो सक्यो, मेरो आएन केही पनि।
आएन। सो गाइज, यतिन्जेलसम्म हाम्रो दिपिनजीसँग कुराकानी गरियो। उहाँले चाहिँ एकदम यो के भन्छ होला, यस्तो एकदम यस्तो इम्पोर्टेन्ट टाइम दिनुभयो हामीलाई, एकदम एकदम धन्यवाद छ दिपिनजी।
मेरो हात आयो यार।
Thank you.
हाम्रो यति भलक 2 होइन, यति भलक 2लाई तपाईँहरू पनि यहाँसम्म दुःख पाइदिनु भयो र कुराकानी गर्न पाइयो सबैसँग, उहाँ सरसँग पनि भर्खर भेट भयो।
हजुर।
सो एकदम खुसी लाग्यो,
मजा आयो, जस रमाइलो पनि भयो, दुःख सुख कुरा गरेर है।
एकदम एकदम रमाइलो हो।
सो आजलाई चाहिँ यति नै गरौँ होला है।
यतिमै टुङ्ग्यौँ।
धन्यवाद।
ल
धन्यवाद।
मैले पनि धेरै धेरै कुरा सिक्न पाएँ दिपविनजीसँग र हाम्रो अर्जुन सरसँग होइन।
सबैजनालाई चाहिँ
सर भनिदिएर आयो
धन्यवाद।
क्यामेराको अगाडि सर,
क्यामेरा। सो हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गरेर केही प्रतिक्रिया छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि तल लेखिदिनु होला। अब हामी अर्को भिडियोमा छिटै भेट्नुपर्ने हुन्छ है त।
Bye bye.
Bye bye, peace out, Jay Nepal.